एउटा शिक्षिका जो विद्यार्थीहरूलाई पढाएर घर फर्किँदै गर्दाखेरि चाहिँ उसको ग्याङ रेप भएको रहेछ हैन। यो जबसम्म नेपालमा यो हत्याराहरूलाई, बलात्कारीहरूलाई जबसम्म मृत्युको सजाय पाउँदैन नि, तबसम्म यस्तो घटना पटक पटक भइराख्छ के, र हरेक पटक पटक कसैले पनि न्याय पाउँदैन। त्यसैले अबको नयाँ कानुनमा चाहिँ यो हत्यारा बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्ने यो नियम राख्नु पर्यो के। किनकि अब आउने दिनहरूमा हाम्रो पनि छोरीहरू छ हैन, हाम्रो छोरीहरूलाई जोगाउन गाह्रो हुन्छ क्या। त्यसैले जबसम्म यो हत्याराहरूलाई र यो बलात्कारीहरूलाई जबसम्म फाँसीको सजाय हुँदैन, यो कानुन यो रद्द गर्नुपर्छ।